स्वागत छ सम्पूर्णलाई। साथीहरू, आजको यस भिडियोमा हुण्डीको रहस्य तपाईलाई म बताउन गइरहेको छु। हुण्डी भनेको खास के हो त, यसको फाइदा के छ, बेफाइदा के छ, साथै नेपाल सरकारले चाहिँ हुण्डीलाई निषेधित गरेको छ, इलिगल गरेको छ, किन इलिगल गराएको छ त, साथै यो हुण्डी कारोबार चाहिँ खाडी मुलुकहरू अस्ट्रेलिया अथवा युरोप अथवा युएसए कुनै पनि ठाउँबाट चाहिँ यसको प्रयोग गरिरहेको हुन्छ। अनि साथीहरू, हुण्डी भनेको के हो त, कुनै पनि एप्लिकेसन, कुनै पनि सफ्टवेयर, कुनै पनि यो संस्था होइन। हुण्डी भनेको एउटा प्रोसेस मात्रै हो। कतिले चाहिँ हुण्डी भनेको के त विदेशबाट नेपाल पैसा पठाउने भनेर पनि बुझ्छन्। हुण्डीमा विदेशबाट कुनै पनि कन्ट्रीबाट नेपालमा पैसा के गरिँदैन, पठाइँदैन। त्यस कारणले नै यसलाई के निषेधित गरिएको छ। अब विदेशमा कमाएको पैसा नेपाल नपठाउने भइसकेपछि रेमिटान्सले धानेको देश है भन्छ नेपाल, नेपाललाई चाहिँ कतिको धक्का पर्छ होला तपाईँ आफै सोच्न सक्नुहुन्छ। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो पुरा तपाईँहरूले जानकारी पाउनुहुनेछ। तपाईँलाई म इक्जामको लागि दिनको लागि दुबई, युएई र नेपाल बीच हुने जुन कारोबार छ हुण्डी, विशेष गरी दुबई र नेपाल बीच धेरै हुन्छ, यो किन हुन्छ त्यो पनि म तपाईँलाई भिडियोको अन्तिमसम्म बताउनेछु। मानव कुनै पनि व्यक्तिहरू, नेपालीहरू श्रम गर्नको लागि भनेर प्रत्येक महिना हजारौँ नेपालीहरू गइरहेका हुन्छन्। मानव केही व्यक्तिहरू के त दुबई अथवा युएई काम गर्नको लागि गए, कुनै पनि एउटा कम्पनीमा काम गर्नको लागि गए, ती व्यक्तिहरू यहाँ छन्। यहाँ तपाईँलाई मैले देखाएको छु कामदार भनेर है। यी व्यक्तिहरूले काम गर्छन्, एक महिना काम गरिसकेपछि उनीहरूले के त सेलेरी रिसिभ गर्छन्, प्रत्येक महिनाको सेलेरी रिसिभ गर्छन्। यो सेलेरी रिसिभ गरिसकेपछि के हो त, उनीहरूले नेपाल पठाउनु पर्यो। नेपाल यो भाग नेपाल हो, नेपाल कसलाई पठाउने त आफ्नो कामदारको आफ्नो परिवारलाई अथवा परिवारलाई आइएमई मार्फत वा ब्याङ्क एकाउन्टमा चाहिँ पठाउनु पर्यो है त। अब यी कामदारहरूले नेपाल पैसा पठाउनको लागि दुईवटा अप्सन रहेको छ, एउटा हुण्डीको बाटो, अर्को के त एक्सचेन्ज अथवा मनी ट्रान्सफर, जुन चाहिँ लिगल छ है। यो लिगल छ, यो इलिगल छ। तर कताबाट पठाउँदा यो कामदारलाई फाइदा हुन्छ त, कताबाट पठाउँदा फाइदा हुन्छ? हुण्डीको बाटो रोज्यो भने चाहिँ यी कामदारहरूलाई फाइदा छ, तर एक्सचेन्जबाट पठायो भने कामदारहरूलाई घाटा छ। किन भन्नुहुन्छ भने एउटा फर्स्ट पोइन्ट, एक्सचेन्जमा दिने रेट कम हुन्छ। जस्तै 32.5 एक दिराम बराबर 32.5 छ भने हुण्डी गऱ्यो भने चाहिँ एक दिराम बराबर 33.5 अथवा एक दिराम अथवा त्योभन्दा बढी पनि रेट पाउने गर्छन्। एक दिराम बराबरको रेट अझ कसैले 2-3 हजार दिराम पठायो भने चाहिँ तपाईँको 10,000 4-5 हजारको के त डिफ्रेन्स पर्न जान्छ। त्यस कारणले अब कामदारहरूलाई फाइदा कताबाट हुने भयो? हुण्डी गर्दा फाइदा हुने भयो, जताबाट फाइदा हुन्छ त्यताबाट गर्छ। कामदारहरूले हुण्डीको बाटो रोज्नुको कारण तपाईँले थाहा पाउनुभयो, एउटा एक्सचेन्जमा कम रेट हुने भयो, अर्को के त एक्सचेन्जमा गएर लाइन बस्नुपर्छ, आधी घन्टा एक घन्टा कुर्नुपर्ने हुन्छ, टाइम लस प्लस आफैलाई घाटा। यो त आफ्नै खुट्टामा आफैले बञ्चर हाने जस्तै भयो। तर यसले चाहिँ देशलाई के त ठुलो आर्थिक रूपमा चाहिँ असर गरिरहेको हुन्छ, त्यो चाहिँ तपाईँलाई म अन्तिममा भन्नेछु। अब यसले के गर्छ, यो व्यक्तिले हुण्डी गरिदिने एकजना एजेन्ट भनौँ या व्यक्ति गरौँ, हुण्डी गर्ने व्यक्ति, उसलाई के गर्छ, सम्पर्क गर्छ अथवा उसलाई भन्छ कि मेरो यो परिवारको खातामा अथवा आइएमई गरेर चाहिँ यति लाख अथवा यति हजार चाहिँ नेपालमा पठाउनु पर्यो भनेर चाहिँ भन्छ। अनि यो हुण्डी गर्ने व्यक्तिले के गर्छ, आफ्नो नेपालमा भएको, आफ्नो नेपालमा उसको कोही न कोही हुनैपर्छ है। नेपालमा कोही छैन, कुनै लिङ्क छैन, कुनै पार्टनर छैन भने चाहिँ हुण्डीको कारोबार हुँदैन। त्यस कारणले नेपालमा भएको कुनै आफ्नो व्यक्ति आफ्नो पार्टनरलाई के भन्छ त, जुन व्यक्तिले आफ्नो परिवारलाई यहाँनिर पैसा जम्मा गर्न भन्छ त्यो परिवारलाई के गर्छ, परिवारको ब्याङ्क खातामा उसले कति हालिदिन्छ, जति भनेको छ 10,000 20,000 50,000 1 लाख, उसले के त यो नेपालको कामदारको परिवारको खातामा हालिदिन्छ अथवा आइएमई गरिदिन्छ। र यहाँ पैसा प्राप्त गरिसकेपछि यो कामदारले पनि त्यति बराबरको यहाँको दिराम, यो त किनकि दुबई हो, यहाँको दिराम चाहिँ यो हुण्डी गर्ने व्यक्तिलाई दिन्छ। अब यो हुण्डी गर्ने व्यक्तिसँग के भयो, यहाँ दिराम भयो, पैसा युएको पैसा यहाँ भयो, अनि नेपालको पार्टनरले चाहिँ यहाँ हालिदियो। अब यो पार्टनरसँग नेपाली पैसा त छैन, तर यो व्यक्तिसँग चाहिँ के भयो त, यो दिराम पैसा छ। अब तपाईँले अर्को केस पनि सुन्नुभएको होला, कुनै कुनै चाहिँ स्रोत नखुलेको रकम सहित पक्राउ गरेको भनेर भन्छ, न्युजहरू आउँछ, नेपाल प्रहरीले पनि पक्राउ गर्छ। त्यो पक्राउ पर्ने व्यक्तिहरू भनेको यिनी हुन् है त, जसले चाहिँ पैसाको नेपालमा बसेर पैसाको लेनदेन ब्याङ्क यताउति कामहरू मिलाउने गर्छ, उनीहरू चाहिँ नेपाल प्रहरीले कहिलेकाहीँ पक्राउ गरेको हुन्छ। अब यिनीहरूको भूमिका जुन आउट अफ कन्ट्री बसेर हुण्डी सञ्चालन गरिरहेका हुन्छन्। अब यी व्यक्तिहरूले यो जुन दिराम छ, यिनीहरूसँग पैसा छ, यो दिराम पैसा, यो पैसा चाहिँ के गर्छन् त? अब एक्सचेन्ज रेटभन्दा अझ बढी रेट दिएका छन् है, बढी रेट दिएका छन्। यो पैसा के गर्छन् भन्दाखेरि यिनीहरूले आइफोनहरू अथवा गोल्ड सुनहरू अथवा ल्यापटपहरू जुन हाम्रो देशमा चाहिँ भन्दा यहाँनिर साह्रै सस्तोमा पाउँछ। तपाईँको एक तोला सुनमा चाहिँ विदेशबाट चाहिँ नेपाल लैजाँदाखेरि कति त 10,000 बराबरको फाइदा हुन्छ भने 5 तोला अथवा यो 50 ग्राम बराबर सुन चाहिँ के गर्छ नेपालले ल्याउन पाइने भन्छ। एक तोलामा 10,000 फाइदा हुन्छ भने तपाईँको 5 तोलामा 50,000 फाइदा भयो। सो यो हो यस्तो खालको जुन अथवा आइफोनको कुरा गरौँ, नेपालमा 1.5 लाख पर्ने आइफोन विदेशमा 1,20,000सम्म पाउँछ। यस्तै 20-30 हजारको ग्याप पर्छ। एउटा आइफोन बराबर 20-30 हजार रुपियाँ फाइदा हुन्छ, एक तोला बराबर सुन बराबर 10,000 रुपियाँ फाइदा हुन्छ भने यसरी चाहिँ यो आफूसँग भएको पैसाले आइफोन, सुन अथवा ल्यापटप जुन चाहिँ हाम्रो देशमा चाहिँ बढी महँगो पर्छ, यसबाट किनेर नेपाल लैजाने र नेपाल लगिसकेपछि त्यसलाई बिक्री गर्ने र सुनबाट आइफोन अथवा तपाईँको ल्यापटपहरूबाट चाहिँ फाइदा उठाउने गरिन्छ। यस प्रोसेसलाई नै के त हुण्डी भनिन्छ। हेर्नुहोस् है, अब यिनीहरूले यो आफ्नो यो पैसा जुन छ, जुन कामदारबाट लिएको जुन पैसा छ, यसलाई विभिन्न ठाउँहरूमा उनले लगानी गर्न सक्छन् है। अब म तपाईँले इक्जाम्पलको लागि यो बताइदिएको छु। अरू पनि कुनै बिजनेस व्यापार जे पनि हुनसक्छ, लगानी गर्न सक्छन्। यहाँबाट किनेको सामानहरू चाहिँ नेपालमा भित्रिन्छ। यहाँको पैसा के हुन्छ, युएई अथवा दुबईमा रहेको पैसा यहीँ नै खर्च हुन्छ अथवा यो पैसा नेपाल जाँदैन है। यहाँको सामान बरु जान्छ, तर के हुन्छ त यहाँ नेपालमा चाहिँ पैसा जाँदैन। जस कारणले गर्दाखेरि विदेशमा कमाएको पैसा विदेशमै रहन्छ र नेपालमा चाहिँ आफ्नै के हुन्छ पैसा ओहोर दोहोर ओहोर दोहोर गर्ने कारणले गर्दा नेपाललाई के त रेमिटान्स जति आयो नेपालमा फाइदा त्यति हुने हो। यो हुण्डीले चाहिँ के गर्छ, रेमिटान्सलाई रोक्छ, रेमिटान्सलाई के गर्छ बन्द गर्ने काम गर्छ। त्यस कारणले यसलाई पनि इलिगल मानिएको छ है त। यो थोरै प्रोसेस तपाईँलाई मैले बुझाउन कोसिस गरेको थिएँ, आशा गरेँ कि तपाईँले बुझ्नुभयो। यदि बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो थियो छोटो जानकारी। हस् त साथीहरू, अर्को भिडियोमा फेरि पनि भेटौँला। यस भिडियोबाट बिदा हुन्छु। Okay, bye.